यहाँहरूलाई नमस्ते। लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न प्रतिष्ठानहरूको सार्वजनिक पदका विज्ञापनहरूमा आवश्यक साइबर अपराध तथा सुरक्षा सम्बन्धी आज हामी कन्टेन्टमा छलफल गर्न चाहन्छौँ। सर्वप्रथम म साइबर अपराधसँग सम्बन्धित पहिलो शब्द साइबरसँग जोडिन चाहन्छु। साइबर शब्द आफैमा एउटा कम्प्युटर वा कम्प्युटर नेटवर्क जनाउने शब्द हो, अथवा कम्प्युटर नेटवर्क भन्नाले हामीले इन्टरनेट वा इन्ट्रानेटलाई जोड्न सक्छौँ। त्यसकारण साइबर भन्नाले कम्प्युटर वा कम्प्युटर नेटवर्क भनेर हामी बुझ्न सक्छौँ। कम्प्युटर नेटवर्क भन्ने बित्तिकै इन्टरनेट र इन्ट्रानेटका कुराहरू स्वतः आउने गर्छन्। त्यसपछि यो साइबरसँग सम्बन्धित अपराध अथवा कम्प्युटर वा कम्प्युटरको नेटवर्कलाई लिएर गरिने अपराधहरूलाई हामीले साइबर अपराध भनेर भनेका हौँ। अर्को हामीले योसँग सम्बन्धित नै अर्को एउटा प्रसङ्ग जोडेका छौँ, विद्युतीय कसुर। विद्युतीय उपकरणहरूको माध्यमबाट गरिने अपराध अथवा विद्युतीय उपकरणको माध्यमबाट गरिने कसुर। करिब करिब साइबर अपराध र विद्युतीय कसुर उस्तै उस्तै प्रकृतिका देखिने गर्छन्। यसलाई हामीले यसरी व्याख्यात्मक रूपमा बुझ्न सक्छौँ। पहिला हामी साइबर अपराधको बारेमा कुरा गर्न चाहन्छौँ। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट धोकाधडी, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग गर्ने कार्य, विभिन्न क्रेडिट कार्डहरूको चोरी गर्ने कार्यहरू, बैंकिङ कसुर भन्छौँ नि हामीले, अर्काको कम्प्युटरमाथि क्षति पुर्याउने कार्य अनि विद्युतीय उपकरणको माध्यमबाट थप अरूलाई हानि पुर्याउने कार्य चाहिँ साइबर अपराध हुन् भने विद्युतीय कसुरको दायरा चाहिँ अलि सानो छ। विद्युतीय कसुर भनेको चाहिँ कस्तो भन्दाखेरि कानुनले प्रचलनमा गर्न नहुने कुराहरू अथवा प्रकाशन गर्न नहुने कुराहरूलाई चाहिँ प्रकाशन गरेको अथवा रोक लगाएको कुराहरूलाई चाहिँ प्रकाशन गरेको, कुनै पनि सामग्रीको माध्यमबाट चाहिँ सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री प्रकाश गरेको भनेर यसले चाहिँ साँघुरो घेरालाई प्रस्तुत गर्छ। हेर्नुहोस् भने साइबर अपराधले चाहिँ यही कुरालाई अलिकति फराकिलो दायराले बुझ्ने गर्छ र यिनै दुईटा साइबर अपराध वा विद्युतीय कसुरलाई नियमन गर्न बनाइएका कानुनहरूलाई हामीले साइबर कानुन भनेका हौँ। जस्तै प्रचलित सामाजिक सञ्जाललाई नियमन गर्ने कानुनहरू, विद्युतीय कारोबारहरूलाई नियमन गर्ने कानुनहरूलाई हामीले साइबर कानुन भनेर यहाँ बुझ्ने गरेका छौँ। अब हामीले विद्युतीय जुन माध्यमको माध्यमबाट जुन हुने साइबर अपराधको कुरा गरिसक्यौँ, त्यो साइबर अपराधलाई नियमन गर्न बनाइएको साइबर कानुनमध्ये हामीले हाम्रो कोर्सले दिएको विद्युतीय कारोबार ऐनलाई जोड्न चाहन्छौँ। विद्युतीय कारोबार ऐनको परिच्छेद 9 मा कम्प्युटर सम्बन्धी कसुरमा हुने विभिन्न सजायहरूलाई व्यवस्था गरिएको छ। त्यो विद्युतीय कारोबार ऐन परिच्छेद 9 मा दिएका बुँदा नम्बर 44 देखि 58 सम्मलाई हामीले हाम्रो चर्चात्मक विषय बनाएका छौँ। यहाँनिर सर्वप्रथम म जान चाहन्छु बुँदा नम्बर 44 मा। बुँदा नम्बर 44 मा चाहिँ कम्प्युटर स्रोत सङ्केतको चोरी, नष्ट वा परिवर्तन गर्ने भन्ने शीर्षकमा जान चाहन्छौँ। यदि कुनै व्यक्तिले प्रचलित कानुनले कम्प्युटरको स्रोतको सङ्केतलाई यथावत राख्ने भनेको अवस्थामा यदि उसले त्यो सङ्केतहरूलाई परिवर्तन गर्ने कोसिस गर्छ भने उसलाई 2 लाख रुपियाँसम्म जरिवाना वा 3 लाख 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ भनेर चाहिँ विद्युतीय कारोबार ऐनले व्यवस्था गरेको छ। म फेरि पनि दोहोऱ्याउन चाहेँ, कम्प्युटर स्रोत सङ्केतको चोरी, नष्ट वा परिवर्तन गर्ने कसुरमा 2 लाख जरिवाना वा 3 वर्ष कैद सजाय वा दुवै सजाय हुन सक्छ। अब हामी बुँदा नम्बर 45 मा जोडिन चाहन्छौँ, कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच। अथवा यसमा के भन्न खोजेको भन्दाखेरि कुनै पनि कार्यक्रमहरू राखिएका, कुनै पनि सूचनाहरू राखिएका, तथ्याङ्कहरू राखेका जुन हाम्रा जुन कम्प्युटरहरू छन् त्यहाँ चाहिँ क्षति पुर्याउने मनसायले कसैले सम्बन्धित कम्प्युटरको धनी वा कम्प्युटरको जिम्मेवार व्यक्तिभन्दा अरू व्यक्तिले त्यसमा अनाधिकृत पहुँच गर्छ भने यस्तो पहुँच गर्ने व्यक्तिलाई पनि 2 लाख जरिवाना, 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ भनेर हामी सम्झाउन सक्छौँ। यसरी हामी के भन्न सक्छौँ, कम्प्युटर स्रोत सङ्केतको चोरीमा पनि 2 लाख 3 वर्ष वा दुवै। भन्नुको अर्थ बढीमा 2 लाख नगद जरिवाना हुन सक्यो, बढीमा 3 वर्ष कैद सजाय हुन सक्यो वा कसुरको मात्रा हेरी दुवै सजाय पनि हुन सक्यो भने कम्प्युटर सामग्रीमा अनधिकृत पहुँचमा पनि बढीमा 2 लाख जरिवाना, बढीमा 3 लाख, सायद बढीमा 3 वर्ष कैद सजाय वा दुवै सजाय हुन सक्ने देखियो। अब हामी अर्को बुँदामा जान चाहन्छौँ, कम्प्युटर वा सूचना प्रणालीमा क्षति पुर्याएमा हुने कसुरमा गरिने सजाय। यसको पनि सजाय चाहिँ 2 लाख, 3 वर्ष र दुवै नै हो। तर यो कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने अवस्था चाहिँ कस्तो अवस्थालाई हो भन्ने कुरामा जोड्न चाहन्छु। कुनै पनि व्यक्तिले कुनै पनि संस्थालाई गलत तरिकाले हानि नोक्सानी पुर्याउने मनसाय राखी कम्प्युटर सम्पदामा जानी जानी हेरफेर गर्ने, केरमेट पुर्याउने, क्षति गर्ने वा त्यस्तो महत्त्वपूर्ण सूचनाहरूलाई चाहिँ हानिकारक प्रभाव पार्ने कार्य गर्यो भने त्यसलाई हामीले चाहिँ कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याएको हो भनेर बुझ्छौँ। र यसमा पनि सजाय बढीमा 2 लाख जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय हुने भनेर हामी बुझ्न सक्छौँ। अब हामी जान चाहन्छौँ अर्को बुँदामा, विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गरेमा। गैर कानुनी कुरा प्रकाशन गरेमा भन्नाले हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जुन कुरा हामीले प्रकाशन गर्न योग्य छैन, गर्न पाइँदैन, प्रचलित कानुनले हामीलाई निषेध गरेको छ, प्रचलित कानुनमा यो प्रकाशन गर्न हुने यो गर्न नहुने भनेर तोकिएको छ, अथवा द्वेष फैलाउने कुरा गरियो अथवा महिलालाई जिस्काउने कुराहरू गरियो भने अथवा अमर्यादित क्रियाकलाप गरियो भने यसमा पनि हामीले सजायको कुरा गर्छौँ। यसको सजाय चाहिँ अघि जस्तो 2 लाख 3 वर्ष नभएर नगदमा बढीमा 1 लाख नगद जरिवाना र कैदमा बढीमा 5 वर्ष कैद वा कसुरको मात्रा हेरेर दुवै सजाय हुने अवस्था रहन्छ भने यसको चाहिँ एउटा अलिकति फरक प्रसङ्ग पनि रहेको छ। विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्दा यदि पहिलो पटक हो भने 1 लाख नगद 5 वर्ष कैद वा दुवै हुन्छ भने यदि यस्ता समस्याहरू दोहोऱ्याएमा, बारम्बार दोहोऱ्याएमा यस्तो सजायलाई चाहिँ डेढी गराउने सिस्टम रहेको छ। डेढी भन्नाले फेरि दोहोऱ्यायो भने 1 लाख नभएर त्यो जरिवाना चाहिँ 1.5 लाखसम्म हुनसक्छ र के अरे कैद सजाय चाहिँ 5 वर्ष नभएर बढीमा 7.5 वर्ष पनि हुनसक्छ भन्न खोजेको हो। भने हामी अर्को उसमा जान चाहन्छौँ अब गोपनीयता भङ्ग गर्ने भनेर। गोपनीयता भङ्ग गर्ने भनेर चाहिँ कस्तो भन्न खोजेको भन्दाखेरि प्रचलित ऐनले यो कुराहरू चाहिँ सार्वजनिक गर्न पाइँदैन अथवा यो कुराहरू यस्ता किसिमका रजिस्टर अथवा पत्र व्यवहारहरूमा चाहिँ यी कुराहरूलाई चाहिँ सार्वजनिक गर्न मिल्दैन भनेर रोकेका कुराहरूलाई पनि अख्तियार प्राप्त नगरिकनै अथवा अख्तियार प्राप्त गर्ने व्यक्तिले यसको गोपनीयता भङ्ग गर्छ भने उसलाई पनि विद्युतीय कारोबार ऐनले चाहिँ सजायको व्यवस्था गर्छ अथवा यस्तो अपराधमा पनि विद्युतीय कारोबार ऐन 2063 चाहिँ आकर्षित हुने गर्छ र यस्तो अपराधमा चाहिँ बढीमा 1 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैदको सजाय हुन्छ। 1 लाख रुपियाँसम्म जरिवाना, 2 वर्ष कैद वा दुवै। कसुरको मात्रा हेरेर अधिकतम दिइने सजायको मात्रा हो यो चाहिँ। अब हामी अर्को बुँदामा जान चाहन्छौँ, बुँदा नम्बर 49मा झुठा बेहोराको सूचना दिने भन्ने बुँदा। झुठा बेहोराको सूचना दिने भनेको चाहिँ कस्तो भन्दाखेरि आफूलाई इजाजत प्राप्त नभएको अथवा नियन्त्रकले तपाईँलाई त्यो किसिमको अख्तियारी नदिएको अथवा तपाईँले नियन्त्रकै डिजिटल हस्ताक्षर नै त्यसको कपी गरेर अथवा त्यो कुराले चाहिँ अरूलाई गलत तरिकाले व्यवहारको सूचना दिनुभयो भने तपाईँलाई दिने सजायको कुरा हो। यसको पनि सजायको हद भनेको 1 लाख रुपियाँ जरिवाना, 2 वर्ष कैद वा दुवै सजाय हो। अब हामी अर्को बुँदामा जान चाहन्छौँ, झुठा इजाजत पत्र वा प्रमाणपत्र पेश गर्ने वा देखाउने भन्ने। यसमा चाहिँ खास के हुन्छ भन्दाखेरि तपाईँसँग इजाजत प्राप्त हुनुहुन्न तपाईँ, वा तपाईँसँग इजाजत प्राप्त भएर तपाईँको इजाजत रद्द भइसक्यो, वा तपाईँ इजाजत प्राप्त गर्ने क्रममा हुनुहुन्छ तर प्रमाणपत्र पाइसक्नु भएको छैन, तर तपाईँले त्यो प्रमाणपत्र छ भनेर कुनै गैर कानुनी काम गर्नु हो भने तपाईँलाई गर्ने सजायको कुरा हो यो चाहिँ। यसमा पनि तपाईँले झुटा इजाजत प्राप्त छ भनेर कुनै काम गर्नुभयो भने तपाईँलाई 1 लाख जरिवाना, 2 वर्ष कैद वा दुवै सजाय हुन्छ। तर तपाईँले इजाजत प्राप्त गर्नको लागि प्रक्रिया पुर्याइसक्नु भएको छ, मात्र तपाईँको हातमा प्रमाणपत्र छैन मात्रै भने पनि तपाईँलाई सजाय चाहिँ हुन्छ। त्यस्तो हकमा बढीमा 1 लाख जरिवाना मात्रै हुन्छ, कोही सजाय चाहिँ हुँदैन। भने इजाजत प्राप्त गरिसक्नु भएको छ तर कानुन मिचेको कारणले या अन्य कारणले तपाईँको इजाजत पत्र रद्द भइसकेको छ, तर तपाईँ रद्द भएको जानकारी नदिइकन मसँग इजाजत पत्र छ भनेर फेरि जानी जानी बदनियतपूर्ण तरिकाले यस्ता कामहरू गर्नुभयो भने तपाईँलाई फेरि यही 1 लाख सजाय, 2 वर्ष कैदको सजाय हुन्छ। अब हामी अर्को बुँदामा जान चाहन्छौँ, तोकिएको विवरण वा कागजात दाखिला नगर्ने भनेर। यो चाहिँ के भनेको भन्दाखेरि म्यादले तोकेको समयभित्र तोकिएका विवरणहरू पुरा नगर्ने तोकिएको व्यक्तिलाई चाहिँ बढीमा 50,000 सम्म जरिवाना हुने कानुनी व्यवस्था छ। त्यो कुरालाई म यहाँ जोड्न चाहन्छु। तोकिएको विवरण वा कागजात दाखिला नगर्ने जिम्मेवार व्यक्तिलाई चाहिँ बढीमा 50,000 रुपियाँसम्म जरिवाना हुन्छ। यहाँ तोकेको विवरण दाखिला गर्ने नगरेको खण्डमा मात्रै 50,000 जरिवाना नहुने होइन। यदि तोकिएको व्यक्तिले आफूले मिलाएर राख्नुपर्ने कागजातहरू मिलाएको छैन भने पनि सोही सजाय हुन्छ। जस्तै हामीले भन्छौँ नि विभिन्न मालपोत, विभिन्न नापी जस्ता कार्यालयहरूमा कर्मचारीका विशेष काम हुन्छन्। केही कर्मचारीहरूलाई तोकिएका कागजहरू मिलाएर राख्ने दायित्व दिएको हुन्छ र उनीहरूले ती कागजहरू मिलाएर राखेनन् र खोजेको बेला भेटेन भने पनि उनीहरूलाई सजाय हुने व्यवस्था हुन्छ। यसलाई चाहिँ रितपूर्वक कागज दाखिला नगर्ने व्यक्तिलाई रु 50,000 जरिवाना भनेर विद्युतीय कारोबार ऐन 2063 पनि तोकिएको छ। अब हामी कम्प्युटर जालसाजी गर्ने भन्ने उसमा जान चाहन्छौँ। कम्प्युटर जालसाजी गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि गैर कानुनी कार्य गर्ने उद्देश्यले विभिन्न किसिमका विद्युतीय कसुरहरू गर्ने, जस्तै हामीले ब्याङ्किङ कसुरलाई बढी जोड्न सक्छौँ। यसमा चाहिँ एटिएमहरू कार्डमा मिलावट गरेरलाई फसाउने, अर्काको बिगो अर्कैकोमा देखाइदिने, यावत गर्यो कसैको रकम अर्कैको नाममा ट्रान्सफर गरिदिने, कसैको खाताको रकम चेक खिची गलत सिग्नेचर गराएर अर्कैको खातामा गर्ने भने पनि यसलाई हामीले कम्प्युटर जालसाजीको कारणमा राख्ने गर्छौँ। यस्तो कार्य गर्नेलाई पनि बिगो असुल उपरे गराई 1 लाख रुपियाँसम्म जरिवाना अथवा 2 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था छ। अब हामी अर्को बुँदामा जान चाहन्छौँ, कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्साहन। यसमा चाहिँ के छ भन्दाखेरि कसैलाई तपाईँले कम्प्युटर सम्बन्धी कसुर गर्नलाई चाहिँ उक्साउनु भयो भने तपाईँलाई पनि कसुरको मात्रा हेरी 50,000 रुपियाँसम्म जरिवाना र 6 महिना कैद हुने व्यवस्था छ। अब हामी अर्को बुँदामा जोड्न चाहन्छौँ, 54 नम्बरको बुँदामा मतियारलाई हुने सजायमा। मतियार भन्नाले मुख्य कसुरदारलाई सघाउने व्यक्ति भनेको हो। यदि कसैले त्यो मुख्य कसुरदारलाई सघाउँछ भने उसलाई मुख्य कसुरदारलाई हुने सजायको ठिक आधा सजाय हुन्छ। यसको अर्थ के हो भन्दाखेरि जुन 54 देखि हामी बुँदा नम्बर 44 देखि 53 सम्म विभिन्न सजायहरूको बारेमा कुरा गऱ्यौँ, त्यही सजायको ठिक आधा सजाय चाहिँ सजायमा सघाउने मान्छेलाई पनि सजाय हुने गर्छ भन्ने कुरा हो। अर्को 55 नम्बर बुँदामा चाहिँ नेपाल राज्य बाहिर गरेको कसुरमा हुने सजाय भन्ने छ। यसमा चाहिँ के हो भन्दाखेरि जुन प्रचलित कानुन अनुसार नै सजाय हुने, यसमा पनि राज्यभन्दा बाहिर गरे पनि, तर त्यो कसुरले चाहिँ नेपालमा रहेका कम्प्युटरमा क्षति पुर्याएको अवस्थामा मात्र। अनि हामी 56 नम्बर बुँदामा जान चाहन्छौँ, जफत हुने भन्ने बुँदामा। जसले जुन विद्युतीय उपकरण प्रयोग गरेर विद्युतीय उपकरणको प्रयोग गरेर जुन कम्प्युटर प्रणालीमा क्षति पुर्याएको छ ती सबै कम्प्युटर प्रणालीहरू चाहिँ जफत हुनेछन् भन्ने कुरा हो, राज्यले जफत गर्नेछ भन्ने कुरा हो। भने 57 नम्बरको सङ्गठित संस्थाले गरेको कसुर भन्ने बुँदामा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै व्यक्तिले मात्रै नगरेर संस्थाले गरेको हुन्छ। संस्थाले गर्यो भने चाहिँ संस्थाको कार्यालय प्रमुख चाहिँ यसको मुख्य जिम्मेवार ठहरिन्छ। यदि संस्थाको कार्यालय प्रमुखले म यसमा एक्लै कसुरदार होइन भनेर प्रमाणित गर्न सकेको खण्डमा चाहिँ उक्त कार्यालय सञ्चालक समितिको अध्यक्ष र सचिव र कार्यालय प्रमुख अथवा व्यवस्थापक चाहिँ यसका चाहिँ जिम्मेवार ठहरिन्छन्। अब हामी अन्तिम बुँदामा जान चाहन्छौँ, अन्य सजाय। प्रचलित कानुनले नतोकेको, निर्दिष्ट नगरेको, विद्युतीय कारोबार ऐन 2063 पनि नतोकिएको त्यस्तै किसिमको विद्युतीय कसुर भएमा चाहिँ बढीमा 50,000 नगद जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुन सक्नेछ भनेर विद्युतीय कारोबार ऐन 2063 मा व्यवस्था गरेको छ। यसरी प्रचलित विद्युतीय कारोबार ऐनले साइबर अपराध सम्बन्धी कुराहरूलाई चाहिँ नियमन र नियन्त्रण गर्ने प्रयास गरेको छ। यति बेलासम्म भिडियो हेरेर साथमा रहनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु।